साथीहरू, म चाहिँ छिमेकीको सुटिङ गर्नु जाँदैछु है, जाँदैछु। म चाहिँ बाङ्गेदेखि यो बाटो जान आँटेको, यो बाटो चाहिँ जान आँटेको हो। बाटो यो चाहिँ पाण्डे क्लिनिक हो। यो सुँगुर काटिरहेको छ दाइले है। सुँगुर यता चाहिँ दमक जाने हो। यता अटो स्ट्यान्ड छ, गाडी स्ट्यान्ड छ है। मधुमाला जानेतिर है, म जाने चाहिँ यता हो। यो साइड चाहिँ बेलडाँगी है बाट आएको म। मामा ब्रिज यो चाहिँ मोरङ लगेको बाटो। माथि मधुमाला जाने, यता दमक है, यता पथरी कति टाढा छ पथरी आइपुग्यो। पथरी बजार है, पथरी बजार हेर्नुहोस् न, सजिलो छ बस स्ट्यान्ड। पूर्व बस म चाहिँ शिविर क्याम्प आइपुगेँ। यता शिविर क्याम्प जानु बजार होइन, होटलहरू बस्ने पुरानो सिएमसी जाने थियो सिएमसी। म चाहिँ अहिले शिविर क्याम्पतिर छु है। बाटो छ नि त यहाँ शिविर क्याम्प, पथरीको शिविर क्याम्प है। पथरीको पुरानो रासिन गोदाम स्टोर अहिले चाहिँ यहाँ आरसिओ भवन रहेछ। यहाँ चाहिँ मैले कुमार सर भेटेँ। Kumar sir, good morning.
Morning sir, Jang sir.
अनि के छ तपाईँको हालखबर?
ठिक छ, ठिक छ। हजुर कता हिँड्नुभयो?
म छिमेकीको सुटिङमा हिँडेको। भुँडी पनि पुरा घटाउनु भएछ त।
डाइटिङ
मेरो चाहिँ घट्दैन, के कति नै गर्दा नि।
ठिक छ, डाइटिङ। ल
हाम्रो कुमार सरको भिडियोहरू चाहिँ एकदम म हेरिरहेको हुन्छु, क्याम्पकोहरू होइन, एकदम एउटा पुरा गीतमा पनि होइन, कमेडी पनि उहाँ एकदम राम्रो नै हुनुहुन्छ है।
अँ ल ल, धन्यवाद। ल ल, हुन्छ, म लागेको स्कुल।
ल ल सर, ल हुन्छ।
ल हजुर, सुटिङ गर्नु सर।
मेरो सुमन सरको घर हो यो बाटो सुटिङ छ क्याम्प हो है। पथरी क्याम्पमा हाम्रो सुटिङ चाहिँ यहाँ भइरहेको छ। हाम्रो सुमन सरको गाडी अनि कल्पना बहिनीको गाडी यहाँ छ। तिन धारेमा सुटिङ भइरहेको छ। यो चाहिँ मेरो गाडी हो। एकदम राम्रो ठाउँ छ यहाँ। पुरानो घर रहेछ। सुभाष सर, सुभाष सर के गर्नुहुन्छ? ए पदम सरको यता हो नि। पदम सर ए कहाँ हाम्रो पहिले बिआरसिएफमा काम गरेको सरको घर थियो। पदम सर, यो चाहिँ पहिला हाम्रो अक्सफर्ममा होइन, अहिले बिआरडब्ल्यू भन्छ।
पहिला पहिला त अनि मजाले सिकाएको थियो नि त्यतिखेर त पैसा पनि घाटा भएछ त्यो नजानेर क्या, बिक्री भाउ नजानेर, नभए चाहिँ मजाले चलिरहेको थियो होला कि।
ल ए अँ
बजार भाउ नबुझी अब महँगोमा बुझ्नु लागेछ। बुन्नेले मात्रै यो बुन्दाखेरि 500 दिन्थ्यो अरे उतिखेर, अनि अहिलेसम्म दिँदैन 500 यसको, आफ्नै सबै धागो लाएर।
ए फेरि यसको महँगो छ नि त नि,
रेट चाहिँ यहाँ बुन्नेलाई चाहिँ दिँदैन नि, उनीहरूले मात्रै महँगो गर्छ बेच्ने।
गर्नेलाई चाहिँ जे कुरा पनि घाटा है।
होइन 50 नै झन्डै बढी लिन्छ अनि त्यस्तो गरेपछि त अनि कतै पनि काम नहुँदा के गर्नु भनेर मात्रै हो क्या।
ए यो ढाकाको सेट है। ए बेलडाँगीमा पनि बनाउनु खोज्दैछ त, त्यहाँ बिआरडब्लुएफमा अफिस बनाउनु खोज्दैछ।
त्यो बजार भाउ नबुझी चाहिँ नगर्नु हो क्या।
अँ
गर्दा पनि पहिला पनि यहाँनिर पनि नि बिआरडब्ल्यूमा गर्दाखेरि अलिक बजार भाउ राम्रो बुझेन र क्या।
हो ए
अनि गर्नु लाउनेलाई अब त्यो यो सबै धागो सागो सबै उनीहरूले लगाएर चाहिँ 500 रुपियाँ दिएको थियो अरे क्या। यहाँ हामीलाई सबै आफ्नै धागो लाउँदा त दिँदैन 500, अनि 400 त दियो, 350।
ए ए एक सेट बुनेको कि एउटा?
एउटा 2 मिटरको हुन्छ नि त।
ए ए ए हेर्नुहोस् है, हाम्रो आमाहरूले चाहिँ स्टिल काम गरिरहनु भएको छ होइन। अहिले लगभग बिहानैदेखि गर्नुभएको जस्तो छ उहाँले। बिआरडब्लुएफमा पहिला अक्सफर्ममा चाहिँ साह्रो बुन्थ्यो यो। अनि अर्को छोरी मान्छेले लाउने सेनिटाइजर प्याड होइन, अनि साबुन, टेलरिङ होइन।
छिमेकीको टिम भेट भएको छ है। उहाँ चाहिँ दोबाटो पनि हुन्छ, हाम्रो दिदी पनि हुन्छ। मेरो दिदी चाहिँ देउराली रुन्चामा हामी को एक्टर भएर गरेको होइन। दिदीलाई एकचोटि डबल ब्रेक लगाएर अझै साह्रो कुरा गर्छ त्यो दिदीले। हेर्नु पत्रीको कस्तो दामी, हेर्नु पुरानो स्टाइलको पानी कति मजाले बगिरहेको छ। अहिले उयो धानको सिस्टम छ नि त नि। खै दिदी चिसो पानी खाऊ न हौ।
धानको उयो हो अहिले।
ए दिदी केही भन्नु छ तपाईँले भाइको युट्युब च्यानलमा भनिदिनु न।
अब भाइको युट्युब च्यानल रहेछ होइन, यस नयाँ नयाँ होइन कुराहरू लगाइरहनु भयो होला होइन।
नयाँ नयाँ हो म।
लाइक कमेन्ट सब्सक्राइब सबैले माया गरिदिनु होला है त।
तपाईँ मात्रै ढिलो, म मात्रै ढिलो भने तपाईँ ढिलो भएको। ए ल, हाम्रो दिदी हुनुहुन्छ म।
होइन ढिलो भन्नाले म त एकदम मेरो पालो होइन नि त अहिले।
ए म चाहिँ ढिलो भएँ नि आज।
म त
गर्छ। अनि मेन मेन त्यो आन्दोलनमा हुने नेताहरू
छिमेकीको है ब्रिफिङ गर्दै हुनुहुन्छ डिरेक्टर सर, दिलीप सरले।
कल्पना हो मेन, अनि वन्दना दिदी हो, पुरा यो वीरमानलाई कालो मोर्चा दल्नै पर्छ भन्ने होइन हो।
दिदी यहाँ हुनुहुन्छ।
त्यस्तो त्यस्तो मान्छेलाई टिपेर लगेर चाहिँ उहाँ
वुमन होइन हौ, वुमन त कहाँ अनि केटीको भएको नि। ओइ दाबी चाहिँ जोस चाहिँ ओइ
अनि
मेरो
मैं कितनी वफा मैं लुगा धो रही हूँ, देखो ना देखो ना
तर यस्तै दिदी पहिला जङ्गे भाइको गरेर सकेर पठाइदिइहाल्ने, अनि मात्रै हाम्रो है दिदी ल।
तेरे जुगनू के ताल में।
किनभने जङ्गेको अहिले गाह्रो छ कि जङ्गे भाइ, त्यो युएनएससी त साह्रो एकछिन मैले क्याब चाहिँ कहाँ छोड्यो?
हामी 7 बजीदेखि सुटिङ गर्छौँ, 8 बजीसम्म।
दिल क्या भइरहेको रहेछ हाम्रो कल्पना। कसको साली रे?
7 साढे भयो।
ल ल दिदी ल कि, तर हिउँ त लागोस् न दिदी, बर्खामा यति गाह्रो हुन्छ,
अब काम छैन
गर्मी
कोट लाउनु पर्छ, अनि दारी पसिनाले उकाउँछ
ए बस अर्को
तपाईँलाई साह्रै म्याच गर्दछ त्यो भुँडो भएको छ।
गर्छ कि, तर दारी पसिनाले उकाउँछ नि दिदी।
ए
फेभिकलले टाँसिदियो नि, मलाई फेरि पसिना धेरै आउँछ बर्खामा।
मुलुकदेखि बेसीसम्म नेपाली सबै मिली बना।
के दाइ युट्युबमा हो जान्छ?
डन।
हेलो गाइज, गोरुज, ए सरी गाइज, मजाक
बगलाइछु भन्न खालि गाई मात्रै भनेर त।
गाइज एन्ड गोरु।
दिलीप दाई मेरो युट्युब च्यानलमा के भनिदिनु पऱ्यो, एक दुईवटा कुरो राखिदिनु।
नमस्कार, हाम्रो जङ्ग भाइको चाहिँ युट्युब च्यानललाई एकछिन रोक न भाइ, यहाँ गाह्रो बनाइसक्यो।
होइन उता त पार्नै खोजेको।
हाम्रो जङ्ग मगर भाइको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट पनि एकदम राम्रो राम्रो भ्लगहरू उहाँले हाल्नुहुन्छ। Thank you so much, thank you everyone.
Okay, यहाँहरू सम्पूर्णलाई नमस्कार। युट्युब च्यानलको नाम चाहिँ के पो छ अरे हाम्रो?
जङ्ग मगर ध्वाँसे कान्छा।
जङ्ग मगर ध्वाँसे कान्छा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु होला, धेरैभन्दा धेरै फलो गरिदिनु होला, निरन्तर हेरिदिनु होला। सब्सक्राइब पनि।
नानी कति राम्रो, छोरा कि छोरी हो?
छोरी।
छोरी। सुरुको चाहिँ छोरी नै राम्रो हुन्छ, आफू त प्रगति गर्न सकेका छैनौँ।
जाने हो त।
लु आउनु खोजेको त नि।
खोइ दिलीपजी,
नाम चाहिँ के हो? यता यता
कहाँ गएको दिलीपजी?
यहाँ फोनमा व्यस्त हुनुहुन्छ।
मेचुङ भन्नु, मेरो नाम मेचुङ हो भन्नु।
सुभाषजीले जित्नु भन्ने हो यार।
अलिक ठुलो दिन्छ।
ए कल्पना बहिनी, कल्पना बहिनी कहिले?
बोल्दैछु बोलेको एकछिन एकछिन, अलिक तल जानु, अझै तल।
काम छ, आयौँ है फेरि पनि। जङ्गे दाजुको घर हो।
यहाँ त्यही त, यहाँभित्र किलकिले बिनाको मान्छे लुकुले आन भाइ,
ल दाजु नरिसाउनु है दाजु। ल
फेरिदेखि चाहिँ अनुहार नदेखाउनु।
आजको सुटिङ मेरो
सर म पनि जान्छु है,
बाइकमा जान आँटेको हुँदैन,
सिद्धिएको छ।
बाइकमै भए पनि जान्छु।
बिहान 6 बजी आएको, अब 8 बज्न
पुग्दैन।
पुग्छ जाने होइन, यता जाते हुँदै जानुपर्छ तिन तिनजना बसेर।
आँट्यो। अब जाँदा ओर्दा ठिकै हुन्छ है। हाम्रो दाउरे एकदम भाइरल भइरहेछ अहिले, हाम्रो उहाँको भिडियो हेर्नुभएको छ होला।
मैले चाहिँ भाइरल हुनु भनेर सिकाएको थिइनँ फेरि मेरो कलाकारहरूलाई, त्यो कुरो पनि क्याप्चर गर्नु नि।
ल ए एकदम छ, हजुर भाइरल हुनु सिकाउनु भएको थिएन,
मैले के सिकाएको थिएँ अरे? मैले के भनेको थिएँ?
राम्रो जबरजस्ती त छैन भनेर यसो
राम्रो।
सक्यो अब छैन।
सब्सक्राइबहरू गरिदिनु।
ल।
म चाहिँ फर्केँ है, हाम्रो छिमेकीबाट फर्केँ। अब घर जाँदा तपाईँको दसैँ चौरी बनिरहेको छ। सुँगुरको मासु चाहिँ ढुङ्गामा पोलेको चाहिँ एकदम दामी छ क्या। बाटोको होइन।
सुँगुरको मासु झुङ्गो पोलेको पाइन्छ, कुखुरा गयो। शीतल भइरहेछ, म एकछिन बिसाएको छु है। कहाँनिर भने यो चाहिँ ताराबारीको बाटो हो साथीहरू। यो चाहिँ भ्यू टावर है, भ्यू टावर बाटो चाहिँ गोलाटार जाने बाटो है। साथीहरू, यो असार महिनामा धान रोप्ने सिजन हो नि त, धान रोपिरहेको, पर रोप्दैछ, धान रोपियो, पर रोपिरहनु भएको छ, पर दिदी आउँदै हुनुहुन्छ है, धान रोपिरहेको छ। हामीले पनि केही जग्गा जमिन हुनु भए चाहिँ गर्थ्यौँ होला, रोप्थ्यौँ होला है। अब हाम्रो यो हाम्रो बालबच्चाले हामीले धान रोप्नु जानेको छैन नि त, अनि कतिले त रोप्नुहुन्छ, तैपनि आफ्नै बारी भए जस्तो चाहिँ हुँदैन नि त। म चाहिँ बाङ्गा आइपुगेको छ, यो बाटोबाट जाने दाने केटाकेटीहरूले कस्तो खेलाउँछ क्या, दामी फुल्छ क्या, दामी पहिला पहिला मरेको छ है। मेरो घरको बाटो जाने बाटो है साथीहरू। मेरो घर।